हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू रिमै र कोसेढुङ्गाले बक्स अफिसमा आजको दिन पार गर्दैछ र साथै मोर माग्ने राजा र गुन्यो चोलो पनि दुई चारवटा हलहरूमा चलिरहेको छ। यिनीहरूको पनि अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ र आजको दिन यी सबै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर नेपालमा 5वटा नेपाली फिल्महरू चलिरहेको छ। त्यसमध्येमा रिमै फिल्म मात्रै सबैभन्दा बढी हलमा चलेको छ भने कोसेढुङ्गा फिल्म 3 दर्जन जति हलहरूमा चलिरहेको छ र बाँकी रहेको अरू नेपाली फिल्महरूले भने जम्मा दुई चारवटा हलहरू मात्रै पाएको छ। साथीहरू, यी सबै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने मोर फिल्मले अहिलेसम्ममा लगभग त निर्माताको अनुसार 6 करोड हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ भने चलचित्र विकास बोर्डको अनुसार लगभग 5 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ र माग्ने राजाले बक्स अफिसमा लगभग 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने कोसेढुङ्गाको कलेक्सन लगभग 1 करोड 30 देखि 40 लाख हाराहारीसम्म रहेको बुझिएको छ भने गुन्यु चोलोको कलेक्सन लगभग त 90 देखि 95 लाख हाराहारीमा रहेको बुझिएको छ र रिमै फिल्मको कलेक्सन लगभग त 70 देखि 75 लाखसम्म रहेको बुझिएको छ। र यी सबै फिल्महरूको एडभान्स बुकिङ अहिले कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी रिमै फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेछ। सोहरू त ठिकै छ, दुईवटा तिनवटा, एउटादेखि तिनवटासम्म सोहरू छ। हेरौँ, भक्तपुरमा 12 बजेको सो छ अहिले, फाटाफुट्टा भइरहेछ। सिजी महलमा पनि बिहान 12 बजेको सो, यहाँ पनि फाटाफुट्टा देखिएको छ। यहाँ ओसिसमा पनि राति 12 बजे, ए सरी अहिले 12 बजेको छ, खाली छ। सिटी स्क्वायरमा 11 बजेको सो छ, यहाँ पनि भइरहेछ, 8-10 प्रतिशतको छ, त्यतिखेरसम्म बढ्न सक्छ। रञ्जनामा 12 बजेको सो छ, यहाँ पनि भइरहेछ, बढ्न सक्छ। 1 बजीसम्मको सोहरू छ, खाली छ 1 बजेको चाहिँ। फेरि 1 बजेको खाली छ भन्दाखेरि बुकिङ भएको छैन भन्ने होइन, हुनसक्छ, किनभने 1 बजे भनेर धेरै छ। अहिले 8 बज्दैछ मैले चेक गर्दा। यहाँ एप क्युबमा यहाँ 12 बजेको सो छ, तपाईँले देख्न सक्नुहुन्छ, 10% हाराहारीको अकुपेन्सी, त्यतिखेरसम्म अझै बढ्छ। विश्वज्योतिमा यहाँ छैन। सिभिल महलमा 12:30 को सो छ, यहाँ पनि भइरहेछ, फाटाफुट्टा छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। यहाँ हेर्ने भए यहाँ खाली छ। बुटवलमा 11:15 को सो छ, यहाँ पनि भइरहेछ, 5-7 प्रतिशतको, त्यतिखेरसम्म बढ्न सक्छ। जल्मामा हेर्ने हो भने 12 बजेको सो, यहाँ पनि फाटाफुट्टा भइरहेछ 12:15 को सोमा। आइएनआईमा 11 बजेको सो छ, खाली छ। इन्फिनिटीमा 3 सो छ र दिउँसो 2 बजेदेखिको छ। एपेक्स महलमा 11:45 को सो छ, खाली छ। यहाँ ट्रेड महलमा 1 बजेको सो रहेछ, 1 बजे नै यतिको भइरहेछ, जे होस् फाटाफुट्टा भइरहेछ 8-10वटा, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिके सिनेमाजमा हेर्ने भए 8:15 को सो छ, खाली छ। यहाँ नेपालगञ्ज बागेश्वरी क्युएफएक्समा खाली छ, 12 बजेको सो। अहिले 8:30 को सो पनि रहेछ शुभकामना हलमा, बनेपा खाली छ। यो ठिकै छ, फाटाफुट्टा देखिएको छ। अब दिउँसो र इभिनिङ सोमा कस्तो अकुपेन्सी हुन्छ हामी तपाईँहरूलाई बेलुकासम्म अवश्य जानकारी गराउने नै छौँ। हामी कोसेढुङ्गाको बुकिङ चेक गरौँ। अहिले चलेको फिल्महरूमध्ये सबैभन्दा बढी सोजहरू हुने फिल्म भनेकै कोसेढुङ्गा र ऊ मात्रै हो, रिमै मात्रै हो, नत्र अरू फिल्म छैन। कोसेढुङ्गाको पनि धेरै सोजहरू घटिसकेको छ। सिके सिनेमाजमा यहाँ फाटाफुट्टा भइरहेछ 11:30 को सो। 12 बजेको आइएनआईमा खाली छ। यहाँ बिहानको सो त खासै छैन जस्तो छ। बिएसआरमा 10 बजेको यहाँ पनि फाटाफुट्टा भइरहेछ, 10:30 को सो, त्यतिखेरसम्म बढ्न सक्छ। भिएफएक्समा 11:50 को सो छ, यहाँ पनि 5-7 प्रतिशतको देखिएको छ, त्यतिखेरसम्म जस 10% त घट्छ नै। इलाइटमा 12:30 को सो, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी देखिएको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। मिड टाउनमा 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ 11:50 को, त्यतिखेरसम्म अझै बढ्न सक्छ। इन्फिनिटीमा 10:30 को सो छ, यहाँ पनि छ, 10% हाराहारीकै अकुपेन्सी छ। सिने रोयलमा 9:15 को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। यो हलमा एकदम राम्रो कलेक्सन गरिरहेको फिल्म हो यो। 12:15 को पनि सो रहेछ, 12:15 पनि भइरहेछ, 8-10 प्रतिशतको छ, त्यतिखेरसम्म बढ्न सक्छ। एनबी सेन्टरमा 11:30 को सो छ, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ है, बढ्न सक्छ अझै त्यतिखेरसम्म। 11:30 को सो हो, ठिकै देखिएको छ। केही हलहरूबाट निस्किएको छ फिल्म, किन भन्दाखेरि थोरै मात्रै स्क्रिन बाँकी छ है, देख्न सक्नुहुन्छ, त्यो धेरै छैन। सिङ्गल स्क्रिनलाई जोड्ने हो भने लगभग 2 दर्जन जति हलहरूमा होला, 2-3 दर्जन जति हलहरूमा।
अब हेरौँ दिउँसो र इभिनिङ सोमा जति पनि यो फिल्मले सो पाएको छ त्यसमा यो फिल्मको अकुपेन्सी कस्तो रहन्छ, हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउनेछौँ। अब बाँकी फिल्महरूको त अब माग्ने राजा गइसक्यो, एउटा हलमा मात्रै छ बिएसआरमा 11 बजेको सो खाली छ पुरै, एउटा मात्रै छ, छैन यो फिल्म, गयो भन्दा नि भयो। यसरी नै गुन्यो चोलो जम्मा दुई तिनवटा हलमा होला, तिनवटा हलमा छ है, त्यही पनि बेलुका 5 बजेको केएसआर मुभिजमा छ, खाली छ। अनि यहाँ ओसिसमा 11:30 को सो छ, एउटा मात्रै बुकिङ भएको छ भने सिटी सिनेमामा एउटा छ, अरू हलले निकालिसकेको छ गुन्यो चोलोलाई, यो पनि गयो। अनि मोर फिल्मलाई पनि जम्मा दुईवटा हलले मात्रै सोधेको छ है, अरू हलहरूबाट निस्किएको छ, खाली छ है, एक दुईवटा मात्रै भइरहेछ। 2 बजेको सो हो। यहाँ जमलमा यहाँ चाहिँ यत्तिको रहेछ, 10% अकुपेन्सी रहेछ जमलमा 11:30 को सोमा, छैन अरू, भोलिको लागि पनि छैन, भोलि चाहिँ एउटा जमलले मात्रै खोलेको छ। यो फिल्म पनि अब लगभग उत्रिने भयो। साथीहरू, हामीहरूले सबै फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मोर माग्ने राजा र गुन्यो चोलो त दुई चारवटा हलहरूमा मात्रै चलिरहेको छ। यिनीहरूको आज दिउँसभरिको अकुपेन्सी लगभग 8 देखि 10% देखिने देखिरहेको छ। र कोसे ढुङ्गाको बिहानको अकुपेन्सी हेर्ने लगभग 10% भन्दा माथि जाने देखिरहेको छ भने दिउँसो र इभिनिङसम्म फिल्मको अकुपेन्सी लगभग 20 देखि 25% रहने देखिरहेको छ। र उता रिमे फिल्मको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने 10% भन्दा माथि देखिएको छ। दिउँसो आएसँगै 15 देखि 20 र इभिनिङ र नाइट सोमा लगभग त 30% हाराहारीको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आजको दिन रिमे फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने कोसे ढुङ्गाको कलेक्सन लगभग 3 देखि 4 लाखसम्म आउने देखिरहेको छ। र उता माग्ने राजाको त के कुरा गर्नु, त्यो फिल्म एक दुईटा हलमा मात्रै चलेको छ र गुन्यु चोलो र मोहर फिल्मको कलेक्सन केही हजारमा आउने देखिरहेको छ। साथीहरू, यो त यतिखेर प्रदर्शन भइरहेको 5वटा फिल्महरूको आजको अकुपेन्सी, एडभान्स बुकिङ र बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको 5वटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिक हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।